यहाँ चाहिँ कोरियनले चाहिँ मेरो जुङ्गादारी सारी सबै। 안녕하세요। आज डे 8 in South Korea। 7 दिन बितेर 8 दिनको सुरुवात र हामी सबैजना उठेर हातमुख धोयौँ, फ्रेस भयौँ। अब चाहिँ हामी कोही पानी भर्न जाने, कोही वासरुममा छ एकजना, र अब हामी मिलेर किचन जाने, खाना बनाउने, खाने। त्यही हो। अब आजको दिनमा के के हुन्छ इभन हामीलाई पनि थाहा छैन। हामी जे हुन्छ we will be recording and हामी पोस्ट गर्छौँ।
चस्मा लगाउ न।
अहिलेको लागि चाहिँ यति नै।
हेर।
हामी चाहिँ खाना खान लागेको। हाम्रो
आजमा म पनि भातसँग हातसँगै खान्छु भात।
आज खाना चाहिँ हाम्रो यस्तै छ।
ए होइन होइन, अन्डाको।
हामीले चाहिँ बिहानको खाना खाइसक्यौँ र अब चाहिँ हामी रुमतर्फ जाँदैछौँ। अनि भोलि के को लागि यसले खै के कार्ड बनाउनुको लागि चाहिँ पासपोर्ट साइज फोटो चाहिने अरे, तर मैले चाहिँ ल्याइनँ, लिएको थिएँ तर अर्कै खालको उसले ल्याएँ होइन फोटो, त्यो त नहुने अरे। अनि आज चाहिँ हामी फोटो खिच्न जान्छौँ। 안녕하세요।
Where are you from? Nepal, Nepal.
Yeah.
Nepal. 오, 지금 캠페인 하고 있거든요.
Can I record?
नै।
Can I record?
नै।
네?
Recording.
Recording?
Yeah.
캠페인?
नै।
혹시 무슨 말인지
ए ओके। यहाँ चाहिँ हामीले बोलाउँदै हुन्छ, किन बोलाउनु भएको थाहा छैन।
Do you speak
धेरै राम्रो काम गरेको छ हामीले कोरिया आएर।
अँ।
केटीवाला।
Name. Your name. Major name. Major.
के त्यो थर भने होइन?
यहाँ चाहिँ हाम्रो खै के गर्दैछ, यहाँ हाम्रो साथी छ।
Name. English.
म त उसमा लेखिदिन्छु कोरियनमै।
नेपाल. 오.
अच्छा, नाटक नगरेर लेख न।
लेखिदिन्छु।
Name.
यहाँ चाहिँ हामीले खै के भन्दै हुन्छ फोटो खिच्ने अरे। अनि यहाँ चाहिँ हाम्रो के के सर्भे हो थाहा छैन, हामी चाहिँ त्यत्तिकै बोलेर
म त जस्ट फोटो मात्रै खिचेको हो।
हामीले बोलाउनु भयो अनि आएको।
감사합니다।
छोरो त टालौँ।
धन्यवाद। 감사합니다।
ठिक। 감사합니다। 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 안녕하세요। उसले चाहिँ यो पेन पायो भनेर देखाउँदैछ, अनि उसले नै यो लिएछ। हाम्रो सबैले येल्लो येल्लो लियौँ, उसले यो ब्ल्याक, उसले पनि ब्ल्याकै लिएछ, तर अर्कै लिएको थियो त कपी त। अनि ए यो मान्छेले चाहिँ येल्लो लिएको थियो।
कपी लिएन के? कपी लेख्यौ र?
हाम्रो सबैको लगभगै सेम नै छ।
ओइ, तिमीले कपी लेख्यौ र?
अनि ठिकै छ।
कभर हो के?
I don't know what is this, but we got this and we are very much happy for this.
यस्तो राम्रो छ त बिरालो हेर न।
हामी चाहिँ यहाँ रुम आइसकेको छौँ र अहिलेको लागि चाहिँ हामी रुममै बस्छौँ, किनकि हामी भर्खरै खाना खाएर आइपुगेको। अनि अब एकछिनमा चाहिँ हामी भन्दा नि अब को को हुन्छ थाहा छैन, तर म चाहिँ फोटो खिच्न जान्छु भोलि, फोटो चाहिने रहेछ, त्यही भएर।
तँलाई त उल्टै नाम दिएछ यार।
अहिले चाहिँ अब एकछिन रुममा बस्छौँ, एकछिन पढ्छौँ, अनि भरे साँझतिर निस्किन्छौँ। अहिलेको लागि चाहिँ यति नै ल। अब चाहिँ हामी यहाँ बाहिर निस्किन लागेको, किचन जान आँटेको।
त के हो?
अनि
चार्जमा हालेर जानु पऱ्यो नि त।
चार्जमा हालेर जानेहरू चाहिँ म चाहिँ केमनहरूले जाने।
अबे।
अनि मेरो चाहिँ पासपोर्ट साइज फोटो खिच्नु पर्ने छ, यहाँनिर चाहियो अरे। मैले चाहिँ लिएको थिइनँ, लिएको थिएँ तर अर्को रहेछ, त्यो भएर मिलेर त्यही भएर म फोटो खिच्न आँटेको। त्यही छिटो बोल्नु ठिकै छ।
कति बज्छ नेपालमा थाहा छ?
अब हामी जाने अनि हामी सब्जी पनि लिएर आउँछौँ होला भन्ने आश छ।
एक म त तिमी बजेको छैन भने त त्यही भएर।
अब ल्याउँछौँ कि ल्याउँदैनौँ हामीलाई थाहा छैन। अब निस्किन्छौँ, कहाँ जान्छौँ थाहा छैन। फोटो खिच्ने, सब्जी लिने, किचन आउने, खाना खाने, आउने, अनि त्यस्तै हो।
ए म कपडा लाउने
आजको दिन पनि त्यस्तै हो।
अहिले चाहिँ यहाँ फोटोसुट हुँदैछ। पासपोर्ट साइज फोटो लिन आएको, अनि पासपोर्ट साइज फोटोको चाहिँ अनि उसले चाहिँ त्यहाँ कति 48 सिट्सको चाहिँ 13,000 वोन लाग्ने रहेछ। अनि अब छैन।
ए देखेको छ नि त भाइले। यस्तै हो।
अहिले चाहिँ कस्तो रह्यो अनुभव फोटो खिच कोरियामा चाहिँ first time passport size photo खिच्दा?
अनुभव हाँसिदिएको म त। मेरो चाहिँ यहाँ फोटोसुट भइसक्यो अनि एडिट हुँदैछ। एडिट गरेर पासपोर्ट साइज फोटो अरे। यहाँ चाहिँ मिनिमम के अरे एउटा निकाले पनि 13,000 वोन अरे। 13,000 वोन भनेको 1300 नेपाली। दुईवटा निकाले पनि त्यति अरे। अनि तिनीहरूको लिमिट चाहिँ 48वटा रहेछ। 48वटाको 13,000 वोन भनेको 1300 नेपाली रुपियाँ।
त्यति लाग्ने अरे, त्यही भएर 48 निकाल्नु पऱ्यो। अब ठिकै छ, अरू बेला पनि काम लाग्न सक्छ, त्यही भएर यति नै निकाल्ने। हामी चाहिँ फोटो निकाल्छौँ, किचन जान्छौँ, साथीहरूले खाना बनाउँदै होला नि, खाना खान्छौँ अनि जान्छौँ, त्यही हो। अब
अहिले चाहिँ हाम्रो क्यास पेमेन्ट भयो।
हाम्रो पे हुँदैछ।
यहाँ चाहिँ यति धेरै फोटोहरू आइसकेको छ है।
यहाँनिर चाहिँ मेरो फोटो आइसकेको छ। अनि फोटो चाहिँ जे होस् यस्तो हुँदो रहेछ क्या, 48 र सेप 48 पिस होइन। अनि त्यो चाहिँ मतलब सबै साइजको क्या, पासपोर्ट साइज फोटो अनि त्योभन्दा एक स्टेप फोटो सबै साइजको हुँदो मिक्स म्याक्स गरेर दिँदो रहेछन्। अनि यहाँ चाहिँ मेरो फोटो कस्तो निकालिदिएको छ भने नि यस्तो निकालिदिएको छ, यहाँनिर देख्न सकिन्छ। यहाँ चाहिँ कोरियनले चाहिँ मेरो जुङ्गा दारी सारी सबै जुङ्गा त यहाँ यता हुँदैन नि त, जुङ्गा मेरो जुङ्गा पनि हराइदिएछ, अलिअलि जुङ्गा चाहिँ थियो, दारी पनि दारी चाहिँ काटेको थिएँ।
जेलस भयो होला के?
अँ ह्यान्डसम देख्यो होला जुङ्गा देखेर, अनि काटेर हटाइदिएछ यार। ठिकै छ, अब के गर्ने, एप्रिसिएट गर्नै पऱ्यो, नभए 13,000 पनि 1300 वान। फेरि भाषा बोल्न आए त भनिन्थ्यो, भाषा आउँदैन अब ने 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 भन त्यही बस्छ, त्यही हो अब। त्यही भएर आउनेले चाहिँ मजाले भाषा सिकेर आउँदा हुन्छ। अब चाहिँ हामीले खाना खान लागेको, हाम्रो केटाहरूले चाहिँ सबै रेडी भएर सकेको छन्। जे होस्
हाम्रो
भनेको चाहिँ केटाहरूले मान्छन्।
पन्नी लिएर आउने केटा हो।
दाल छ अझै भर्सेको छैन।
लौ के भात
ओइ
अनि गरेर रहेछ
खोइ त भात चाहिँ अनि
अन गर त यार।
ल
तिमीले केही न केही गरेको सौदा जस्तो आउनु।
होइन, मलाई दोष लागिरहेको भात पका मान्छे
आम्मा के
ला के खान पाउँछ
राइस कुकरमा भात बसाएको अरे खोइ, यो तल थिचो गर्नुपर्छ नि त।
साइकल।
तल हाले होइन, यिनीहरू त के अहिले भर्खर त्यो वाममै थियो कि त्यसलाई।
हालेको के
होइन, उमा थियो क्या।
कस्तो यार मक्ख
त्यही चाहिँ म त कति छिटो पाक्यो भने त उसले बसाले क्या, मैले बसाले यहाँ।
बा
म त सरप्राइज भएँ यार, म त पानी देखिन्थ्यो।
हात धोएर खाना रेडी भएको त छ।
यहाँ के अरे हात सात धोएर सबै रेडी,
चम्चा सम्चा लिएर बसेको झन् खानलाई।
सब रेडी भयो।
तल झऱ्यो। अँ हो, रेडमै
राइस कुकर खोज्दा त
भयो,
हो, रेडमा
भात त छैन यार।
छोडिदियो अब।
ग्रिनमा थियो त अघि।
तिमीले झारेको थिएनौ होला कि, तर
कसम झारेको थिएँ,
यो
झारेको थियो साँच्ची भन त।
कसम के म सुनेको थियो सानोभन्दा त्यो डोल्नुभन्दा पहिले देखाएको
अनि किन नपाकेको त झारे भए?
जस्तो इङ्ग्लिस त्यस्तै बेहोरा।
Can I refund?
आज केटाहरूलाई भात पकाउन पठाएको, भात चाहिँ पकायो, चम्चा
Can I refund होला नि।
केही न केही कनेक्ट हुन्छ कि साथीले चाहिँ।
पकायो। हाल्यो ल, यति नै आजको लागि छ, बिहानै गर्नु
मैले पकाउँछ क्या
त्यही हो, छोडिदिएको
हुँदैन यार। के छ अब यस्तै आज नि खाना खाने, अनि आजको दिन पनि सकियो। आजको दिन सकियो भन्दा भन्दै कोरिया आएको पनि 7 दिन सकिसकेछ।
हामी आउँदा त्यो एउटा बनाइदिएको क्या अन्त।
प्रोसेस गर्दाखेरि कहिले डकुमेन्टको काम झन्झट हुने, कहिले के हुने, कहिले एक्जाम दिने, कहिले के हुने झन्झट थियो होइन।
कता खिच्यौ? के हो निकाल्यो? कहिले
त्यसो गर्दा गर्दै अब कहिले आउनु, कहिले कोरिया पुग्ने पुग्ने भन्दा त कोरिया पनि पुग्यो।
13,000।
यो पुग्यो है भन्दा भन्दा 7 दिन बितेर पनि 8 दिन पनि बितिसक्यो।
13वटा।
10वटा चिकन 1300 13,000।
यस्तै रहेछ, कति छिटो टाइम बित्छ थाहा नहुँदो रहेछ। ठिकै छ, अब जे भए पनि हेरौँ, आउने दिनमा के हुन्छ हेरौँ। राम्रो गर्ने सोच बोकेर हिँड्ने हो, हिम्मत बोकेर हिँड्ने हो, अब जे हुन्छ हुन्छ। यही भन्दै अलिकति गरेको छु क्या, त्यही भएर स्याँ स्याँ हुँदैछ। बिहान हेर्दै हुनुहुन्छ भने गुड मर्निङ, दिउँसो हेर्दै हुनुहुन्छ भने गुड आफ्टरनुन र राति हेर्दै हुनुहुन्छ भने गुड नाइट भन्दै आजको भ्लग यहीँ समाप्त गर्न चाहन्छु।
जिन्दगीभर यार।
धन्यवाद। ए 감사합니다।